नखाँदा पनि हुन्छ भन्नुभयो। आज 4 दिन भयो यो पाइप गाँसिएको छैन। ल यति नै
रामप्रसाद अधिकारी 3 नम्बर जनप्रतिनिधि पनि भन्नु चिनाउनु राम्ररी। 3 नम्बरको जनप्रतिनिधि भएर उहाँ घरमा बसिरहनु भएको छ, आफ्नो धारामा पानी आइरहेको छ। हामी 4 दिन 5 दिनदेखि पानी बोकेर खाइरहेको छौँ। डोकोमा बिरामी मान्छे कतिजना हुनुहुन्छ? डेङ्गुको यस्तो सङ्क्रमण अहिले हाम्रो गाउँमा सबै घरमा बिरामी नहुने कोही पनि छैन घरमा।
अनि यहाँ अहिले दाजु अब यो दाजु यो अब पाइप जोड्नु
रामप्रसाद अधिकारीलाई मस्त घरमा अहिले गएको हामी उहाँ मकै छडाएर बसिराख्नु भएको छ घरमा। यहाँ जनताको अलिकति काम गर्नुपर्ने हो कि फोन गर्दा फोन उठाउनुहुन्न?
अनि फोन
ए तामा पो काटिराख्नु भएको छ अरे, तामा। रामप्रसाद अधिकारी
अब उहाँ त जनताको काम गर्ने भनेर निर्वाचित हुनुभएको छ त नि।
जनताको काम के को गर्नु? उहाँ त अहिले त्यो कुरा नभनौँ होइन, जनताको काम गर्ने होइन, उहाँ
यो पानी हर्के
अनि जनताको भनेर भोट माग्न आउनु भएको छ त नि अस्तितिर।
खालि जनताको काम भन्ने मात्रै हो।
जनताको काम गर्ने होइन, जनताको काम बिगार्नु चाहिँ भयो।
केही खोइ यहाँ जनताको काम यो होम पाइप काट्नुको आवश्यकता के थियो अहिले यहाँ?
जनताको काम बिगार्नु चाहिँ भएको हो।
जनताको काम बिगार्नु चाहिँ भएको हो। सबै यहाँ पानी 4 दिन 5 दिनदेखि खान नपाएर यहाँ मान्छे कति गाह्रो भइरहेछ।
अनि पर खोला छ, खोला जस्तो आइरहेको छ, त्यहाँ बिगारेको छैन, यहाँनिर हम पाइप लगाएछ त दाजु, खोला आइरहेछ पर।
खोला पर उहाँ खोला कुच्चा बाटो सबै डाङडुङ बिगारिरहेको छ। त्यो बाटो कसैले पनि हेर्नेवाला छैन। यहाँ आएर होम पाइप लगाएर यहाँनिर गाडी पनि चढाउन नसक्ने गरी डिल उठाइदिएको छ तलबाट माटो ल्याएर पुरेर। यहाँ भोलि टेम्पो कसैले लिएर आयो नि, यहाँबाट टेम्पो पनि उक्लिँदैन।
यो चाहिँ कसको योजना? यहाँको मान्छेलाई थाहा छ दाजु यो कसले बनाउनु लगाएको रहेछ यो डिमान्ड?
यो कसैलाई पनि थाहै छैन अरे यहाँ कसले बनाउनु लाग्यो भन्दाखेरि होइन। उहाँलाई हामीहरूले बुझेअनुसार चाहिँ उहाँलाई तलसँग चाहिँ तल्लो गाउँसँग चाहिँ उहाँलाई दुश्मनी छ।
किन दुश्मनी रहेछ दाजु त्यस्तो?
अब उहाँले पानी खानु पर्दैन तल्लो गाउँको मान्छेले भन्नुहुन्छ त दुश्मनी नै छ नि।
त्यो त महापाप होइन र।
सबै हामी मिलेर भएन भने नगरपालिका जाने।
अब ठाउँमा धर्मी मान्छे गयो भने त विकास भइहाल्छ नि। जाने नै पापी मान्छेहरू हुन्, गुन्डाहरू हुन् ठाउँमा जाने भनेकै।
मान्छेको बिच
अनि वडा
यो पाइप फाल्दा केही फरक पर्दैन, जम्मै फाल्दा पनि हुन्छ, फालिदिँदा
यो पाइप अब फ्यालिदिनुहुन्छ दाजु बडा?
फालिदिने, निकालेर फालिदिने पाइप।
फ्याँदिन हम पाएको काम छ, त्यो पानी त आउँछ।
जिस्किने एउटा तरिका हुन्छ।
तपाईँहरूले भेट्नुभयो भेट्नु भएन वडा सदस्यलाई
त्यो चुटाको दिन चाहिँ भेटायौँ, त्यहाँबाट भेटाएको छ।
चाहिँ? के भन्नुभयो नि उहाँले?
उहाँले तल्लो टोलमा पानी नखाँदा पनि हुन्छ भन्नु।
त्यस्तो गएर जिम्मेवार अभिव्यक्ति दिनु उहाँहरूलाई छुट छ अरे?
खोइ अब के हो, आज 4 दिन भयो अब पानी खान नपाएका जनताहरूले।
त्यही भएर तपाईँहरू पानी खानै नपाएर अब यहाँनिर पानी खनेर जोडेर लग्नुहुन्छ तपाईँहरू।
हजुर हजुर हो,
अब यो पाइप त निकाल्नु पऱ्यो होला नि त, यो यहीँनिर जोडिया रहेछ,
यसलाई फाल्दा पनि हुन्छ, केही फरक,
फ्यालिदिनुहुन्छ अब? विकल्पै छैन, यताबाट यहाँबाट आएको रहेछ, निकाल्नु पर्ने भयो त।
यसलाई फाल्दा पनि हुन्छ।
आउँदाखेरि यहाँ आउँछ पानी, यहाँ आइपुग्छ। यो के मतलब हुनु हम पाइप राखेको?
हामी ढुङ्गाहरू निकाल्नु।